हामी मौलाकालिकाको दर्शनका निमित्त यिनी सिँढीहरू चाहिँ चढ्दैछौँ। यति बेला हामी अब मन्दिर पुग्न अझै 700वटा सिँढी चाहिँ बाँकी रहेका छन्। हामी स्याहार फ्याँ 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 गर्दै यो उकालो चाहिँ चढिरहेका छौँ। सिँढी चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ उकालो सिँढीहरू, ढुङ्गाले बनाएका सिँढीहरू छन्। गर्मी मौसम, यति बेला हाम्रो घडीमा साँझको 4:50 बजिसकेको छ र पनि मौसमले हावा नलागेको अवस्थाले गर्दा होला एकदमै यो हामी लगाएको कपडा देख्न सक्नुहुन्छ, यो पनि भिजिसकेको अवस्था छ। हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ अघि बढिरहेका छौँ। यसरी चाहिँ हामी अहिले यति बेला एउटा चौतारीमा बसिरहेका छौँ। मुटुको धड्कन एकदमै बढिरहेको अवस्था छ र अझै हामीलाई यहाँ बोर्डमा देखाइए अनुसार 600 खुड्किलाहरू बाँकी छन्। अब भने हामी गन्तव्यतर्फको यात्रामा अघि बढ्दैछौँ। सक्नुहुन्छ यस प्रकारका बस्ने कुर्चीहरू र पिउने पानीका धाराहरू चाहिँ बाटोमा व्यवस्था गरिएको रहेछ, जसले गर्दा यहाँ आउने पदयात्री तीर्थयात्रीहरूलाई केही राहतको महसुस भएको हामीले अनुभव गरेका छौँ। महत बिसाउने परिसर भनेर यहाँ एउटा बोर्ड छ। प्रसिद्ध तीर्थस्थल मौलाकालिकामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। धार्मिक सेवा समिति मौलाकालिका मन्दिर। यहाँ एउटा चौतारी रहेको छ। यहाँ महत बिसाउने भनेर बिसाउनेको व्यवस्था गरिएको रहेछ। यहाँ सार्वजनिक चर्फीको पनि व्यवस्था रहेछ। पूर्वाधारको हिसाबले यस क्षेत्रमा, यस धार्मिक तथा पर्यटकीय क्षेत्रमा उल्लेख्य काम भएको हामी देख्न सक्छौँ। र यहाँ दुईपट्टि चाहिँ बाटाहरू रहेका छन्। यो ढुङ्गा चिनेको हो अनि बिचमा यस्तो बगैँचा चाहिँ बनाइएको रहेछ। र हामी यहाँ देख्न सक्छौँ यहाँ केबल कारको अप्पर स्टेसनको निर्माण कार्य धमाधम भइरहेको हामी देख्छौँ। र केही समय पश्चात हामी केबल कार मार्फत यहाँ आउन सक्ने व्यवस्थाका लागि द्रुत गतिमा यहाँ चाहिँ विकास कार्य हुँदै गइरहेको छ।
त्यहीँ थियो क्या उस ग्राउन्ड के हेलिप्याड ल्यान्डिङ गर्ने।
र यस क्षेत्रमा जुन ठाउँमा केबल कारको अप्पर स्टेसन बन्दैछ त्यही ठाउँमा हेलिप्याड पनि रहेको थियो। अहिले भने त्यहाँ अप्पर स्टेसन बन्ने कार्य द्रुत गतिमा अघि बढिरहेको हामीले देख्यौँ। यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो स्मृतिमा यहाँ यो
आफ्नै स्मृतिमा आफ्नो परिवार।
परिवारका सदस्यहरूको स्मृतिमा यो बगैँचाहरू निर्माण गरेको हामीले देख्छौँ। सौजन्य सिंहमरमरमा नामहरू लेखिरहेको देखिन्छ। ठुलो दुःख र कष्टका साथ हामी यो मौलाकालिकाको नौकैचारा स्थानमा आइपुगिसकेका छौँ। यो गोर्खाली आर्जको सम्पत्ति जस्तो हामीलाई लागेको छ। र हाम्रो यो यात्रा धन्यवाद। मौलाकालिकाको यात्रा हामी आउने क्रममा हामी असिन पसिन भएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कपडाहरू पुरै भिजेको अवस्था छ। एउटा।
Это твой телефон говорит. Эй, хозяин, тебе кто-то звонит. И потом, чтобы не говорил, что тебя я не предупредил.
हामी फर्किने क्रममा यहाँ चाहिँ लङ्गुर, तिनवटा चारवटा चाहिँ लङ्गुर कालामुखे यहाँ धेरैवटा चाहिँ रहेछन्, तलतिर पनि रहेछन्। हामीलाई यहाँ बाटो छेको, त्यसले गर्दा हामी चाहिँ छट भाग्दैन यार, यो फेरि डेन्जर हुन्छ।